हामीले माइक्रोसफ्ट वर्डबाट टेम्पल अथवा मन्दिर बनाउनको लागि सबभन्दा पहिला माइक्रोसफ्ट वर्ड खोल्नु पर्ने हुन्छ। त्यसको लागि स्टार्ट बटनमा क्लिक गर्नुहोस्, त्यसपछि अल एप्समा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ स्क्रोल गर्दै बिस्तारै स्क्रोल गर्दै मुनि डाउन जानुहोस् र माइक्रोसफ्ट वर्ड 2024 मा क्लिक गर्नुहोस्। बिस्तारै my office 2024 खोल्नेछ। त्यसपछि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले यहाँ कुनै पनि एउटा टेम्पल बनाउनुको लागि सबभन्दा पहिला हामीले इन्सर्टमा क्लिक गर्नुहोस्, त्यसपछि सेपमा क्लिक गर्नुहोस्, त्यसपछि ट्रायङ्गलमा क्लिक गर्नुहोस्। यसरी हामीले ट्रायङ्गल यहाँनिर यसरी बनाउने। त्यसपछि सेप फिलको डाउन एरोमा क्लिक गर्नुहोस्, त्यसपछि रेड कलरमा क्लिक गर्नुहोस्। यसलाई अलिकति ट्रायङ्गललाई अलिकति रिसाइज गर्नु, यसरी रिसाइज गर्नुहोस्। त्यसपछि फेरि हामीले ट्रायङ्गल ल्याउनु पर्ने हुन्छ। त्यसपछि यसरी ड्र गर्नुहोस्। त्यसपछि यसलाई रिभर्स अथवा रिभर्स गर्नुहोस्। त्यसपछि यहाँनिर यसरी मिलाएर राख्नुहोस् यसलाई, टेम्पललाई। त्यसपछि एडिट सेपमा जानुहोस्, त्यसपछि एडिट पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो पोइन्टलाई यहाँ ट्याक्कै यहाँनिर मिलाएर यसरी राख्नुहोस्। त्यसपछि यो अर्को पोइन्ट रेडमा नि क्लिक गर्नुहोस्। यो जुन ट्रायङ्गलको साइजलाई सिधा बराबर बनाउनुको लागि यहाँबाट ट्रायङ्गलमा क्लिक गर्नुहोस् र एउटा ट्रायङ्गल यसरी ड्र गर्नुहोस्। त्यसपछि सेप फिलमा क्लिक गर्नुहोस् र नो फिलमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि होममा क्लिक गर्नुहोस्, त्यसपछि कपीमा र त्यसपछि पेस्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यता यो साइडमा यतिमा क्लिक गर्नुहोस्। त्यसपछि यो रेड ट्रायङ्गलमा क्लिक गर्नुहोस्। त्यसपछि सेप फर्मेटमा क्लिक गर्नुहोस्। त्यसपछि एडिट सेपमा क्लिक गर्नुहोस्। त्यसपछि एडिट पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै यसरी ट्रायङ्गललाई एडिट पोइन्ट चलाउनुहोस्। त्यसपछि फेरि अर्को ट्रायङ्गलमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि एडिट सेपमा जानुहोस् र त्यसपछि फेरि एडिट पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो एडिट पोइन्टलाई पनि यसरी मिलाएर राख्नुहोस्, यसरी मिलाएर राख्नुहोस्। यति बनाइसकेपछि अब इन्सर्टमा जानुहोस्, त्यसपछि सेपमा क्लिक गर्नुहोस्, त्यसपछि रेक्टेङ्गल बक्समा क्लिक गर्नुहोस् र त्यसपछि यसरी रेक्टेङ्गल बक्स ड्र गर्नुहोस्। त्यसपछि एबिसीमा क्लिक गर्नुहोस् र त्यसपछि सेप आउटलाइनमा गएर वेटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आवश्यकता अनुसार पिटी छान्नुहोस्, कति पिटी। त्यसपछि सेप आउटलाइनमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि ब्ल्याक कलरमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि रेक्टेङ्गल बक्समा क्लिक गर्नुहोस्। त्यसपछि फेरि रेक्टेङ्गल बक्स यसरी ड्र गर्नुहोस्। त्यसपछि फेरि एबिसीमा क्लिक गर्नुहोस्। त्यसपछि सेप आउटलाइनमा ब्ल्याक कलर लाउनुहोस् र त्यसपछि फेरि आवश्यकता अनुसार यहाँबाट पिटी बढाउनुहोस्। त्यसपछि एडिट सेपमा जानुहोस्। त्यसपछि एडिट पोइन्टमा क्लिक गर्नुहोस् र यो पोइन्टलाई पनि एडिट यसरी गर्नुहोस्, बिस्तारै यसरी आवश्यकता अनुसार यसरी रिसाइज गर्नुहोस्। यति गरिसकेपछि फेरि हामीले रेक्टेङ्गल बक्समा क्लिक गर्नुहोस्। त्यसपछि रेक्टेङ्गल बक्स फेरि यहाँ यसरी ड्र गर्नुहोस्। त्यसपछि एबिसीमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि सेप आउटलाइनमा क्लिक गरेर आवश्यकता अनुसारको यहाँ वेट बढाइदिनुहोस् र त्यसपछि फेरि ब्ल्याक कलरै फिल गर्नुहोस्। हल्का सानो भयो भने सेप आउटलाइनमा गएर वेट बढाइदिन सक्नुहुन्छ, 2 पिटीमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि इन्सर्टमा जानुहोस् र सेपमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि हामीले ट्रायङ्गलै ल्याउनु पर्ने हुन्छ, यसरी ट्रायङ्गल ड्र गर्नुहोस्। त्यसपछि यसरी मिलाएर राख्नुहोस् यो ट्रायङ्गललाई। त्यसपछि यो आउटलाइन अगाडि ल्याएकोलाई फेरि रिसाइज गर्नुहोस् आवश्यकता अनुसार, मिलाएर राख्नुहोस् यसरी। त्यसपछि यसलाई फेरि कपी गर्नुहोस्, कन्ट्रोल सी र कन्ट्रोल बीले कपी भएपछि पेस्ट हुन्छ यसरी। फेरि यो ट्रायङ्गललाई कपी गर्दा नि हुन्छ अथवा अर्को ट्रायङ्गल ल्याउँदा नि हुन्छ। यसरी ल्याउनुहोस् र यसलाई यसरी घुमाउनुहोस् र त्यसपछि यहाँ यसरी मिलाएर राख्नुहोस्। त्यसपछि यो ट्रायङ्गलमा क्लिक गर्नुहोस् र एडिट सेपमा क्लिक गर्नुहोस्। त्यसपछि एडिट पोइन्टमा क्लिक गरेर आवश्यकता अनुसार यसरी एडिट पोइन्ट चलाउनुहोस् यसरी। त्यसपछि अर्कोमा नि क्लिक गर्नुहोस्। त्यसपछि फेरि सेप फिलमा गएर रेड कलर लाउनुहोस्। त्यसपछि फेरि एडिट सेपमा जानुहोस्। त्यसपछि एडिट पोइन्टमा क्लिक गरेर यसरी बनाउन सक्नुहुन्छ। त्यसपछि फेरि इन्सर्टमा जानुहोस् र सेपमा जानुहोस्। त्यसपछि फेरि एउटा लाइनमा यहाँबाट ड्र गर्नुहोस् यसरी आवश्यकता अनुसार। त्यसपछि सेप आउटलाइनमा गएर यो लाइनको साइज यसरी बढाइदिनुहोस्। त्यसपछि फेरि सेप आउटलाइनमा गएर आउटलाइनको कलर यसरी मिलाइदिनुहोस्। त्यसपछि यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गललाई हटाइदिनुहोस्। अलिकति मिलेन यसलाई हल्का मास्तिर दुवैवटामा क्लिक, सेप फिचर दुवैवटामा क्लिक गरेर हल्का आवश्यकता अनुसार हल्का मास्तिर उचालिदिनुहोस्। त्यसपछि यसरी मिलाइदिनुहोस्। यस्तो हाम्रो डिजाइन भइसकेको छ। त्यसपछि हामीले इन्सर्टमा क्लिक गर्नुहोस् र सेपमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँबाट रेक्टेङ्गल बक्स यसरी ड्र गर्नुहोस्। हल्का मास्तिर अप एरो किबोर्डबाट प्रेस गर्नुहोस्। त्यसपछि एडिट सेपमा गएर एडिट पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई आवश्यकता अनुसार यसरी एडिट पोइन्ट चलाउनुहोस्। त्यसपछि सेप फिलमा गएर मोर कलरमा जानुहोस् र त्यसपछि स्ट्यान्डर्डमा क्लिक गर्नुहोस्। त्यसपछि ब्लू कलरमा क्लिक गर्नुहोस्। यसरी फिल गर्न सकिन्छ। त्यसपछि अघिको जस्तै सेम प्रोसेस, इन्सर्टमा जाने, सेपमा जाने, त्यसपछि फेरि ट्रायङ्गल ल्याउने यसरी। त्यसपछि यो अप्सनलाई हल्का आवश्यकता अनुसार यता सार्नुहोस्। त्यसपछि हल्का मास्तिर सार्नुहोस् र सेप फिलमा गएर त्यसपछि फेरि रेड कलर क्लिक गर्नुहोस्। फेरि अर्को ट्रायङ्गल ल्याउनुहोस् यसरी। त्यसपछि यसलाई उल्टाइदिनुहोस् यसरी। त्यसपछि यहाँनिर मिलाएर राख्नुहोस्। त्यसपछि एडिट सेपमा जानुहोस् र एडिट पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि आवश्यकता अनुसार मिलाएर राख्नुहोस् यसरी। त्यसपछि सेप फिलमा गएर ब्लू कलर फिल गर्नुहोस्। यति भइसकेपछि त्यसपछि फेरि हामीले इन्सर्टमा जाने, सेपमा गएर फेरि अर्को ट्रायङ्गल त्यसपछि यहाँनिर यसरी ड्र गरिदिने। त्यसपछि सेप फिलमा गएर रेड कलरमा क्लिक गर्नुहोस्। त्यसपछि सेप आउटलाइनमा गएर नो आउटलाइनमा नि क्लिक गर्नुहोस्। त्यसपछि फेरि अर्को फेरि ट्रायङ्गल यसैमा यसरी ड्र गर्नुहोस्। यति गरिसकेपछि एडिट सेपमा जानुहोस् र त्यसपछि एडिट पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि आवश्यकता अनुसार यसरी एडिट गर्नुहोस्। त्यसपछि सेप फिलमा जानुहोस् र त्यसपछि ब्लू कलर फिल गर्नुहोस्। सेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गर्नुहोस्। यसलाई यसरी मिलाएर राखेर एडिट पोइन्ट यसरी चलाउनुहोस्। यसरी यस्तो प्रकारको हाम्रो टेम्पल बन्छ। अझै त्यसपछि फेरि इन्सर्टमा गएर सेपमा गएर लाइनमा क्लिक गर्नुहोस् र यहाँदेखि लाइन यसरी ड्र गर्नुहोस्। त्यसपछि आउटलाइनलाई हल्का बढाउनुहोस् आवश्यकता अनुसार यहाँबाट 3 pt। त्यसपछि सेप आउटलाइनमा गएर आउटलाइनमा हामीले ब्लू कलर फिल गर्नुहोस्। त्यसपछि फेरि आर्कमा क्लिक गर्नुहोस्। त्यसपछि आर्कलाई यसरी ड्र गर्नुहोस्। त्यसपछि सेप आउटलाइनमा गएर वेट बढाउनु दिनुहोस् 3 pt। त्यसपछि सेप आउटलाइनमा गएर ब्लू कलर फिल गर्नुहोस् र त्यसपछि यसलाई यसरी घुमाइदिनुहोस्। त्यसपछि हल्का जुम आवश्यकता अनुसार बढाइदिनुहोस्। यसरी यसरी आवश्यकता अनुसार यसरी बढाइदिनुहोस्। त्यसपछि किबोर्डबाट कपी पेस्ट गरेर अर्कोतिर पनि यसरी मिलाएर राख्न सकिन्छ। त्यसपछि हल्का यसलाई आवश्यकता अनुसार घटाइदिनुहोस्। अझै यति गरिसकेपछि जुम आउट गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। फेरि यहाँ तलतिर क्लिक गर्नुहोस्, फेरि अर्कोमा नै क्लिक गर्नुहोस्, अर्कोमा आवश्यकता अनुसार सबैमा क्लिक गरेर तपाईँले सेप फर्मेटमा गएर सेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँ जुन जुनमा ब्लू कलर फिल गर्नु बाँकी छ त्यसमा फेरि क्लिक गरेर हामीले ब्लू कलर यहाँदेखि यसरी फिल गर्ने यसरी। त्यसपछि यो अर्को रेक्टेङ्गललाई डिलिट की प्रेस गर्ने। यति गरिसकेपछि अब हामीले इन्सर्टमा जाने, सेपमा जाने, त्यसपछि यहाँबाट लाइन ड्र गर्ने, त्यसपछि यहाँ लाइन एउटा यसरी ड्र गरिदिनुहोस् र त्यसपछि सेप आउटलाइनमा गएर ब्लू कलर फिल गर्नुहोस्। सेप आउटलाइनमा गएर त्यसपछि वेटमा जानुहोस् र त्यसपछि यहाँ 6 pt बनाउनुहोस्। अनि त्यसपछि यसलाई ग्रुप गर्नुलाई सिफ्ट थिचेर यहाँ भएको सबै सेपमा यसरी क्लिक गर्नुहोस्, एउटै नछुटाई। र त्यसपछि हल्का जुम तान्नुहोस्। किबोर्डबाट कन्टिन्यू सिफ्ट प्रेस गरिराखेर यसरी क्लिक गर्नुहोस् यसरी। त्यसपछि सेप फर्मेटमा गएर ग्रुपमा क्लिक गर्नुहोस् र फेरि ग्रुपमा क्लिक गर्नुहोस्। त्यसपछि जुम आउट गर्नुहोस्। यसरी तपाईँले बनाएको टेम्पल यसरी रेडी बन्छ। त्यसपछि अझै तपाईँले यहाँनिर सानो सानो यहाँबाट ट्रायङ्गल यसरी अथवा रेक्टेङ्गल यसरी राख्नुहोस्, एबिसी ब्ल्याक। त्यसपछि यसलाई किबोर्डबाट कन्ट्रोल टी गरेर यसरी डुप्लिकेट बनाउन सकिन्छ। अथवा तपाईँले यहाँबाट अप्ठ्यारो लाग्यो भने तपाईँले इन्सर्टमा गएर सेपमा जानुहोस्, त्यसपछि लाइनमा क्लिक गर्नुहोस् र त्यसपछि किबोर्डबाट सिफ्ट की प्रेस गरेर यसरी लाइन तान्नुहोस्। त्यसपछि ब्ल्याक कलर फिल गर्नुहोस् र त्यसपछि आउटलाइनमा गएर वेटको 6 pt बनाउनुहोस्। त्यसपछि तपाईँले सेप आउटलाइनमा गएर तपाईँले ड्यासेसमा गएर आवश्यकता अनुसारको यसरी ड्यासेस भर्न सक्नुहुन्छ र यसरी हामीले कुनै पनि एउटा टेम्पल यसरी बनाउन सकिन्छ। माइक्रोसफ्ट वर्डबाट यसरी हामीले फाइनल अथवा कम्प्लिट एउटा टेम्पल बनाउन सकिन्छ।